दाइले बनाउनु भएको
त हानिदिन्छु नि अहिले फेरि।
भन्ने कुरो
मैले अघि भने आफूले हेप्दाखेरि भाइ भनेर माया लाग्दैन, अरूले हेपे रिस उठ्छ। मुखैमै एउटा लौरो ल्याए त, लौरो अलि लामो लौरो हान्ने, मेरो मोबाइल खोज्दैन।
जुन हिसाबले बुझ्नुहुन्छ होइन, चट्ट लाएर
त्यो जलिगयो त।
डढिसक्यो है। अघि नै भनेको भए त म निकालिसक्थेँ त यार।
ल त्यो अस्ति त्यो बिराम भएदेखि त्यस्तै भइरह, रिङ चक्कर लाग्ने अनि निन्द्रा लागेन, कोही बोल्या पनि थाहा नपाएको जस्तो हुने, इरिटेसन लाग्ने।
छोरी
बाई।
भोलि आउँछु ल, माम बनाएर ल।
ल।
मेरो छोरी ठुली भएछ भाइ, पहिला कस्तो पछि लाग्थ्यो है, अहिले चाहिँ बाबुआमा नछोड्ने भएछ। ल ल बखत मामा माइसालाई चुइगम किनेर ल्याइदिनु है। ल ल ल जानु। धुजा पारेर पानी हालेर गएको, एक दुई हप्तामा कत्रो फक्रेर भनेपछि मलाई खेतीपाती कति राम्ररी आउँदो रहेछ त, होइन लक्ष्मी? अँ भन्न।
मम्मी
यस बेबी।
ल्याउन मेरो मोबाइल।
तिम्रो मोबाइल होइन नि त्यो त। बुढो कुनले बालुवा भन मलाई।
लौरा मात्र हालेर हुन्छ,
के चाहिँ हाल्ने त नि? कट्टु खोल यो सुरुवाल हाल्ने हुर आगो लाग्छ भनेर फालिदिन्छु क्या अब त।
बाल्नु पर्दैन।
जिस्काउने, कोपार्ने, पिट्ने जे पनि गर्छु म। ऊ झन् कति खप्पिस छ, क्यामेरा पछाडि कस्तो जिस्काउँछ त्यो क्यामेरा। के लिएर आयो देखाइछ? होइन, खुस्किन लाग्यो कि दिमाग लगेर मेन्टल हस्पिटल भर्ना गर्नुपर्ने हो।
खुस्की पागल भइसक्यो म, पागल
ऊ ऊ गरेर अहिले देखेन, भात खाएदेखि त्यति
ढाका दिएर होइन।
पागल।
भात अड्क्या हो कि होइन। नमस्ते, welcome back to मेघा केसीको युट्युब च्यानलमा साथीहरू तपाईँलाई स्वागत छ एकदम धेरै धेरै। अब आजको कार्य हेर्नुहोला। आजको कार्य हेर्नुभन्दा अगाडि म चाहिँ यहाँ आइसी अवलोकन गर्ने गर्छु, साग सब्जी कस्तो भयो, मल पुगे कि पुगेन, पानी पुगे कि पुगेन भनेर चाहिँ अवलोकन गर्ने गर्छु होइन। म नआएसम्म यहाँ पानी मल साग सब्जीलाई केही पुगेको हुँदैन कहिल्यै पनि। अनि यो कुरा म सम्झाएर भनेर जान्छु। ल हेर्नु, यहाँनिर त हिँडेको डाम यस्तो खाँदिएपछि यो जरा फक्रिन पाउँछ त भने त्यहीँबाट हिँडेको छ, खाँदिएको छ। त्यहाँको कत्रो भइसक्यो, यहाँ खाँदिएर बढ्नै पाएन अस्ति रोपेको होइन। यस्तो कुटो भयो, कुटोले यस्तो यस्तो गर्नु बेला बेलामा बारीतिर छ पसेर। अब भन्नुहुन्छ नि मैले आएर गोडमेल गरेर केरौ मैले त्यहाँ हेर्नु, त्यहाँ मैले मल धुजा पारेर पानी हालेर गएको, एक दुई हप्तामा कत्रो फक्रेर भनेपछि मलाई खेतीपाती कति राम्ररी आउँदो रहेछ त, होइन लक्ष्मी? अँ भन्न है।
अँ दिदी हो।
हो अँ भन्दैछ, रोटी बेल्दैछ, ए रोटी बेल्दै रोटी मुछ्दैछ लक्ष्मी। अब हामी दुईटा रोटी पकाउनु पर्छ दुईजना मिलेर, कुरा त्यही हो। अब म आगो बाल्छु ल साथीहरू। बस्नु पर्यो त चक्क लगाएर चुलोमा। आमा चुलो लिप्छु भनेको थिएँ अस्ति, सबैजनाले मेघा बहिनी चुलो लिप्नु है भन्नुहुन्थ्यो, फुत्तुकै बिर्सेछु। अब आगो त्यत्तिकै बल्छ त दाउरै नलिकन आएछु फेरि। हेत्तेरी कहिलेकाहीँ के अरे आगो बाल्न पस्दा पनि बिर्सिने रहेछ। अब चुलोमा ग्यासमा गएर फ्याट्ट गरे जस्तो कहाँ हुन्छ त, दाउरै छैन, आगो बाल्न गइनेछु फेरि। बुढो कुनले बाल्नु भन मलाई, आगो बाल्नलाई कुन धुजा चाहिन्छ?
त्यस्तो मसिनो भयो नि पहिला सर्दैन।
ए बुढो भन न, यस्तो मसिनोले हुन्छ आमै? ए यस्तोले?
त्यो पछि हाल्नु।
त्यो सुक्या त ए
बखते भन्छ, बखत लड्दा लड्दा
बखते होइन क्या, बखत भन्नु हेत्तेरी नामै बिगार्दै। मैले त्यो मायाले बखते बखते भनेको, फेरि मलाई चाहिँ अब जे पनि आफ्नो भाइ हो नि त, माया लाग्छ कसम। मैले भाइ टिकामा टिका लगाएको, आफ्नो भाइपछि बखतै पहिलो होला होइन, झन् त्यो माया लाग्दो रहेछ कि। त्यसपछि अरूले नराम्रो सुनिँदो रहेछ राम्रो भन्दा नि। आफूले गर्दा चाहिँ मलाई केही पनि लाग्दैन, जिस्काउने, कोपार्ने, पिट्ने जे पनि गर्छु म। ऊ झन् कति खप्पिस छ, क्यामेरा पछाडि कस्तो जिस्काउँछ, त्यो क्यामेरा अगाडि मात्रै चुप लाएर बस्ने हो। त्यो त चिसै रहेछ। माइसा आऊ आऊ आऊ, कहाँ गएर आएको तिमी? के लिएर आएको? ल घोडा बन्दैछ नि त त्यो भाइ त फेरि। के लिएर आयो देखाइछ?
यो लिएर
ए ल हिँड हिँड, म मम्मीले आगो बाल्छु रोटी पकाउने। अनि केटाकेटी गाडीले हान्छ कि भनेर लिएर गएको मान्छे होइन, अनि आफू चाहिँ लास्टमा किन आउने, किन उतै जाने फर्केर? केटाकेटी लिएर आएको मान्छे लास्टमा आउँछन् कि केटाकेटीसँग आउँछन्?
पछाडि आउनु परेन।
अघिको त हो हो कहाँ हरायो है? अघि त त्यही आमा कसम यस्तो रिस उठ्यो होइन, जे गर्दा नि ऊ गरे
आयो लाग्यो नि।
गरेर।
यो
यसले भन्छ क्या
रोटी बन्दैछ यहाँ, म बेल्ने बनाउने, दिदी उता आगो फुक्ने, त्यही हो। खाने भए आउँ है। मेरो
लाइटर ल्याउ बखत, कागज ल्याउ न हौ, कहिले कराउनु पर्ने भने होइन। खुस्किका लाग्यो कि दिमाग लगेर मेन्टल हस्पिटल भर्ना गर्नुपर्ने हो।
खुस्की पागल भइसक्यो म, पागल
ऊ गरे अहिले देखेन, भात खाएदेखि त्यति
त्यो ढोका दिएर तिमीलाई
पागल।
भात अड्क्या हो कि
पेटीकोट लाएर अब हिँड्न मात्र बाँकी छ। भइगयो क्या, दाउरा मात्र हालेर हुन्छ,
के चाहिँ हाल्ने त नि? कट्टु खोल यो सुरुवाल हाल्नु हुर हुर आगो लाग्छ भनेर फालिदिन्छु क्या अब त, अति भयो।
बाल्नु पर्दैन।
कस्तो गरेको मारेन छु भने कस्तो दाउरै दाउराले हानेर यत्रो ठुलो चिरपटाले जेल जान्छु बरु, अति भइसक्यो मलाई त्यो।
बिकाइदिन्छु।
खोइ कागज ल्याउन, कागज
के घाँस नि घाँस
यो बल्छ,
होइन क्या
मेरो फ्लावर
तेल पनि बल्छ।
होइन नि।
मलाई आउँछ, सिकाउनु पर्दैन, हु हु गर्ने होइन। बहतलाई हान त, लौ लौ माइसा, बहत मामालाई पिट यसरी
बेसरी पिटा
पिट है। दुईजनाको कुस्ती चल्छ अब त्यहाँ।
कालो के हेर न यता।
फस्यो यार।
अनि चक्लेट छैन
त्यसले पेटमा के लाएर हिँडिछ त्यो?
त्यो भित्र उठे लगाएको
टाउकोमा लाउने पेटमा लाएपछि नि हुन्छ त। त्यो बल्दैन क्या, त्यो लाइटर नबोले पनि सकिनँ मैले त। बिहा गर्छु चाहिँ किन भन्नु पर्यो जतिखेर पनि?
कसले भन्यो बिहा गर्छु भनेर फेरि?
अघि भर्खर एउटा छुट्टिनु पाएन, एउटासँग कुरो भइसक्यो।
छैन कसरी कसैसँग
किन गर्नु त? केटीहरू मरिहत्ते गर्छन्, केटीहरू छोडेर जान्छन् भनेर थाहा छैन?
मलाई मतलब छैन केटी सेटी बाल।
अनि किन बोल्नु त? मतलब नहुँदा नि उनीहरू बोले, उनीहरू बोलेपछि बोलिहाल्नुपर्छ।
कहाँ बोले त मैले? छैन बोलेको कसैसँग।
नकचरी केटीहरू। ल ल बखत मामा माइसालाई चुइगम किनेर ल्याइदिनु है। ल ल ल जानु छिटो।
ल
ए नखिच्ने है, नखिच्ने मेरो बाबुलाई कसैले मुख। ल मुख ठिक्क पर्यो है छोरी। देख्ने कि हेर्ने कि नहेर्ने? एकचोटि देखाइदियो। ल ल नहेर्ने ल। के हेरेको भाइ?
यो चाहिँ के हेर्नु त, घर हो
हाम्रो छोरीहरू त सानसानै छन्, के हेरेको?
यो घर हो नि, हेर्नु त, यो चाहिँ घर के हो
हेर्छन् त अनि के चिनेर हेरे कि नचिनेर हेरे? यसले केले यस्तो यस्तो गर्ने त भर्खर?
यसको घर चाहिँ यो है। अब चढ्यो नि भाइ न धकालोले
चम्चा
चम्चाले
पन्यु
ए झऱ्यो
पुन्यु
झऱ्यो है।
यसले यस्तो यस्तो गर्ने
आइडिया
कसरी हो? म त
हेर्नु न, यसमा लाग्दैन। वा है, यसले गिटार नि बजाउनु मन लाग्छ। अनि यस्तो गरेपछि
ऊ छैन। रोटी बेल्दा बेल्दै म त सुतेँ, एक्कासी झुप्प निन्द्रा लाग्यो। आजकल त्यस्तै भयो के, त्यो अस्ति त्यो बिराम भएदेखि त्यस्तै भइरह, रिङ चक्कर लाग्ने अनि निन्द्रा लाग्ने, कोही बोल्या पनि थाहा नपाएको जस्तो हुने, इरिटेसन लाग्ने, अनि कपलक्कै सुत्यो भने अनि आनन्द हुन्छ एकछिन। झन् यहाँ त एउटै कोठा, बाहिर बच्चा बच्चाहरू न्याउ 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 कराएर राम्ररी सुत्न पनि दिएन। रुम पनि सफा गरियो, यसरी डोको राख्यो यहाँनिर यस्तो। ल ल उठ्यो, अब पाउरोटी खानुपर्छ। अघि पापालाई ल्याइदिए पाउरोटी छ छोरीले, अरूले त खाजा खाएछन्, म त पकाउँदा पकाउँदै सुतिहालेँ नसकेर। म चाहिँ पाउरोटी खानु पर्ला।
छोरी? हजुर खाने किन अन्डा अम्लेट? ब्रेड अम्लेट खान खाने
हेर नि छोरी अन्डा
खाऊ हो।
अम्लेट पाक्नु छ
आऊ छोरी यहाँ।
छोरी।
बखत यहाँ
अनि म भोलि तिमीलाई मेरो कुर्सीमा पापा कुन दिन्छु अनि म तिमीलाई पैसा भएको पापा दिन्छु।
जाऊ अरे।
हजुर
यो चाहिँ लोकल बर्गर भने नि भयो। अब जे भन्नुहुन्छ तपाईँले, ब्रेड पेस्ट्रिज जे भन्नुहुन्छ, अब जुन हिसाबले बुझ्नुहुन्छ होइन। चट्ट लाएर
त्यो जलिगयो त।
डढिसक्यो है। अघि नै भनेको भए त म निकालिसक्थेँ त यार।
ल
अहिले भन्छौ यार तिमी यार।
एउटा खाने हो।
ए गर्यो नि दिदी, दाइले बनाउनु भएको के अब
त हानिदिन्छु नि अहिले।
अन्य कुरो
मैले अघि भने आफूले हेप्दाखेरि भाइ भनेर माया लाग्दैन, अरूले हेपे रिस उठ्छ। मुखैमा एउटा लौरो ल्याए त, लौरो अलि लामो लौरो ल्याएर हान्ने, मेरो मोबाइल फुट्दैन नि।
झरेको झरेको भोलि बेलुका
ल साथीहरू, खाजा खाएँ, टन्न मिठो भयो। अनि यहाँ हामी आउँदाखेरि चाहिँ हेर्नु न, डोको पनि कस्तो यसरी राखेको रहेछन्। यो चाहिँ पक्कै पनि हिमेश सरको आइडिया हुनुपर्छ है, हो कि होइन? बखत त्यो कसले राखेको यो डोको यसरी?
हजुर
यो डोका यसरी कसले राखेको?
दाइले
तिमी त दिमागमै केटी भन्दा छैन, दाइले त राख्ने नि। खालि केटी खालि केटी, एक लात हानेर उडाउँछु अनि थाहा हुन्छ।
के देखाउँछु।
ल बाई बाई भनायन।
Bye bye bye.
by भन्नु।
ल भोलि म तिमीलाई ललिपप ल्याइदिन्छु ल।
ले
बाई छोरी,
ल बाई बाई बाई।
भोलि आउँछु ल, माम बनाएर ल।
ल
मेरो छोरी ठुली भएछ भाइ, पहिला कस्तो पछि लाग्थ्यो है, अहिले चाहिँ बाबुआमा नछोड्ने भएछ। पहिला कस्तो पछि लाग्थ्यो नि, अहिले है त्यति वास्ता गर्दिनँ, ठुली भयो अब। जा जा, बाई लक्ष्मी।
बाई,
बाई।
ल ल ल बाई, जाऊ ल आयन।
भोलि आउँछु। गएँ त गएँ बखत।
ल पाउरोटी खाइहालिस्, के चक्लेट खाने पैसा चाहियो त तँलाई?
ल
गइहाल, bye bye ion, bye. दुधको चिया is loved guys, जाडोमा।
मम्मी
Yes baby.
खुल्याउनु मेरो मोबाइल।
तिम्रो मोबाइल होइन नि त्यो त मामाको। भन ल बखत मामा प्लिज गिभ मी मोबाइल भन पहिला। ल
Give me mobile please.
भरे यहाँ एक चुप्पा देऊ नि।
ल
ल चुप्पा भन्नु बखत मामालाई। ल ल बिहोस्।
यता
त्यति भन्नु।
ल ढले चुप्पा खाँदा खाँदै, चुप्पा खाँदा खाँदै यहाँ बिहोस भयो दुईटा। ए उठ भाइसा, आगोमा पर्छ के? के भएको भने? मोबाइल दिनुहुन्छ अब दिनुहुन्छ त, चुप्पा भइसक्यो। ल उठा उठा अनि दिनुहुन्छ।
उठाउ मलाई उठाउ।
आगोमा पर्छ के तैँले कसम। दुधको चिया is loved guys, जाडोमा।
मम्मी
Yes baby.
खुल्याउनु मेरो मोबाइल।
तिम्रो मोबाइल होइन नि त्यो त मामाको। भन ल बखत मामा प्लिज गिभ मी मोबाइल भन पहिला। ल
Give me mobile please.
भरे यहाँ एक चुप्पा देऊ नि।
ल
ल चुप्पा भन्नु बखत मामालाई। ल ल बिहोस्।
यता।
त्यति भन्नु।
ल ढले चुप्पा खाँदा खाँदै, चुप्पा खाँदा खाँदै यहाँ बिहोस भयो दुईटा। ए उठ भाइसा, आगोमा पर्छ के? के भएको भने? मोबाइल दिनुहुन्छ अब दिनुहुन्छ त, चुप्पा भइसक्यो।
ल उठा उठा अनि दिनुहुन्छ।
उठाउ उठाउ मलाई उठाउ।
आगोमा पर्छ कि तैँले कसम निकालेर हाल्यो भने तरिन्छ हो बखत। ल्याउ त समात्ने।
पहिला पनि खानुहुन्न
भित्र छ।
यो चाहिँ
त्यही छ होला।
दुधै दुधको चिया कसलाई खान मन पर्दैन? हिमेश्वरलाई र बखतलाई खान मन पर्दैन, मेघा दिदीलाई मन पर्छ। खाऊ न बखत थोरै, बाँकी चिसो त हुने होला। लाउनु बुढीमा दुईटाले। चियर्स। ल चियर्स गरौँ, चियर्स चियर्स। तिमी पनि चियर्स गर न बखत।
तिमी नखाने।
चियर्स खाऊ न बखत होइन नखाने भयो त। चियर्स, मुखले पनि चियर्स भन्नु। Thank you.